नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अस्ट्रेलियाको पर्थमा छौँ हामी यतिखेर र आज अस्ट्रेलियाबाट प्रसारण हुने अन्तिम एपिसोड रहनेछ। यसपछिको कार्यक्रम काठमाडौँ स्टुडियोबाट नै प्रसारण गर्ने हामीले निर्णय गरिसकेका छौँ। यहाँलाई जानकारी मैले पहिला पनि गराए जस्तो लाग्दछ मलाई। र आज अस्ट्रेलियाको अन्तिम कार्यक्रम भएसँगै हामी अस्ट्रेलियाको एउटा विषय प्रस्तुत गर्न गइरहेका छौँ र आजको कार्यक्रममा अस्ट्रेलियामा भएका केही सङ्घर्षशील मानिसहरू, प्रेरणादायी मानिसको एउटा कथा कार्यक्रममा प्रस्तुत गर्ने विचार गरेका छौँ। केही यस्ता प्रेरणादायी मान्छेहरू छन्, उदाहरणीय मान्छेहरू छन् जसको बारेमा आज हामी कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। धेरै छन्, त्यसमध्ये केही मानिसहरूको जीवनीलाई हामीले समेटेका छौँ आजको कार्यक्रममा, जुन अत्यन्त प्रेरणादायी हुन सक्ने हामीले अनुमान गरेका छौँ। त्यो सँगै कार्यक्रममा नियमित रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी एक महिलामाथि भएको कुटपिटका विषयलाई लिएर कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। यहाँले पनि देख्नुभयो होला, दिनभरि यो भिडियो भाइरल भयो। यस विषयमा धेरै टीका टिप्पणीहरू पनि भए। एक सवारीका चालक सहचालकले एक महिलालाई भाडाको विषयमा कुरा नमिल्दा वाद विवाद हुँदा महिलाले पनि जुत्ताले हानेको र सहचालकले एकदमै नराम्रै तरिकाले कुटपिट गरेको भिडियो बाहिर आएसँगै हामी यसबारेमा आज कुराकानी गर्न गइरहेका छौँ। हामीले सार्वजनिक सवारी साधनमा हुने गरेका दुर्व्यवहारहरूका बारेमा निरन्तर कुराकानी गरिरहेका छौँ, किनभने आम मानिसहरूको चासोको विषय हो। आम मानिसहरूलाई दैनिक यसले समस्या पारिरहेको परिप्रेक्ष्यमा यस्ता विषयहरू हाम्रो चासोका विषय रहन्छन्। आज हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ र हामी यहीँबाट जो महिला जसले निर्घात रूपमा पिटाइ खान पर्यो, विवाद पनि भयो र उहाँले पनि पिटेको दृश्य पनि देखियो। आज हामी उहाँसँग लाइभ कुराकानी गर्ने पक्षमा छौँ। यसको वास्तविकता जान्ने कोसिस पनि धेरै ठाउँबाट भएको परिप्रेक्ष्यमा सम्बन्धित प्रहरी अधिकारीसँग पनि कुराकानी गर्ने विचार गरेका छौँ, ताकि सार्वजनिक सवारीमा हुने गरेका यस्ता किसिमका जति पनि दुर्व्यवहारहरू छन् तिनको अन्त्यका लागि हामीले यस विषयमा आवाज उठाउनै पर्छ। आज हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी एउटा उद्योगको बारेमा कुराकानी गर्न गइरहेका छौँ जसले अनुमति नलिइकन उत्पादनहरू गरिरहेको छ र ती उत्पादनहरू बजारमा छन्। एकदमै नाम चलेका तेल, साबुन, सफा गर्ने सर्फ जस्ता प्रडक्टहरू बिना गैर कानुनी तरिकाले दुना दर्ता नभइकन चलाएका त्यस्ता सामानहरूको बारेमा खुलासा हुन आएको छ। त्यस्तो एउटा उद्योगको बारेमा जानकारी हुन आएको छ जसमा भारतीय लगानी समेत रहेको छ। एउटा ठुलो उद्योग जसको बारेमा हामीलाई जानकारी प्राप्त भएको छ। हामी त्यसबारेमा आज कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी हामीले गत हप्ता प्रस्तुत गर्न नसकेको एउटा घुस काण्ड, इन्जिनियरले घुस लिएको इलामको एउटा विषय छ, त्यसलाई आजको कार्यक्रममा समावेश गर्नेछौँ र जानकारी गराए अनुसार अस्ट्रेलियाको आजको क्लोजिङ एपिसोड भएका हुनाले अस्ट्रेलियामा रहेका धेरै मध्ये केही हामीले भेटाएका अथवा हामीले कुराकानी गर्न भ्याएका केही चुनिएका कथाहरू तपाईँहरूलाई आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। केही बेरमा कार्यक्रम प्रत्यक्ष रूपमा हामी प्रसारण गर्नेछौँ। अस्ट्रेलियाको पर्थमा हामी छौँ, पर्थबाट नै हामी कार्यक्रम प्रसारण गर्नेछौँ भन्दै अहिले म फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा चाहन्छु। तर जाँदा जाँदै धेरै साथीहरूले भन्नुभएको छ, एक सामाजिक अभियन्ता जसले सामाजिक विकृति विसङ्गतिका विरुद्ध आवाज उठाउनुहुने ज्ञानेन्द्र शाहीमाथि भएको हमलाका विषयमा हामीलाई कार्यक्रममा बताइदिनको निमित्त, त्यसबारेमा पनि आवाज उठाउनको निमित्त अनुरोध गर्नुभएको थियो र हामी अहिले अस्ट्रेलियामा रहेका कारणले त्यस घटनालाई लिएर हामीले गहिरो अनुसन्धान अथवा त्यसमा गहिरो अध्ययन गर्न भ्याएका छैनौँ। यद्यपि यस घटनाको हामी निन्दा गर्दछौँ। कुनै पनि मानिस जसले सामाजिक अभियन्ताको रूपमा काम गरिरहेको हुन्छ, आम सर्वसाधारणको चासोको विषयको आवाज उठाइरहेको हुन्छ, त्यस्ता व्यक्तिमाथि ज्ञानेन्द्र शाहीमाथि भएको जुन दुर्व्यवहार छ, प्रहरी प्रशासनबाट भएको दुर्व्यवहारको, त्यसको हामी घोर विरोध पनि गर्दछौँ र काठमाडौँमा गइसके केही बेरमा न्युज 24 बाट प्रत्यक्ष रूपमा प्रसारण हुनेछौँ अस्ट्रेलियाको पर्थबाट। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।